Hello, good morning guys and welcome back to my channel. आज चाहिँ पानी छैन है, आज चाहिँ क्लियर क्लियर जस्तो छ। हिजो खतरा राति पानी पऱ्यो, त्यसैले बिहान अलिक क्लियर देखिरहेको छु, तर मौसमको भर छैन है। अनि अहिले चाहिँ बिहानको 7 बजेर 10 मिनट गयो है। आज खासै राम्रो राइडहरू मैले देखिनँ, अनि राइडहरू भए पनि एकदम रेट घटाएर राखेको थियो है। र खासै अब मान्छेहरू हिँडेको छैन जस्तो लाग्यो क्या, नभए राम्रो राइड हुने दिनमा बिहानैदेखि यति धेरै राइड हुन्छ नि, यति धेरै राइड हुन्छ होइन, पुरै हाई रेट हुन्छ क्या। अनि त्यस कारणले चाहिँ मैले यो उतै माथि यो के भन्छ यसलाई टोखा, धेरै टोखा भन्नाले परै माथि होइन, जे होस् यता खोला पारी जानुपर्ने छ है, त्यसलाई टोखा नै भनिन्छ। अनि त्यो राइड लिएको छु मैले, यो 4.4 किलोमिटरको 140मा मैले उठाएको छु है, हाई रेट हानेर उठाएँ मैले। अनि आज पनि त्यही हो, म चाहिँ 50 किलोमिटर मात्र राइड गर्छु, त्योभन्दा बेसी चाहिँ गर्दिनँ है। हिजो अस्तितिर नि 20-30 राइड चाहिँ मैले गरेको थियो है। ओइ कस्तो उकालो यो, यता त होइन होला, मेरो प्यासेन्जर त उभिएर त बसेको छ है। घाम पनि लाग्ला जस्तो भएको छ, कुनै साइडमा घाम छ, कुनै साइडमा कालो बादल छ। होइन होइन, तपाईँ भएको लोकेसन चाहिँ के सिके ए त्यहीँनिर हो? ए यता देखाएर म त यता आएँ कि तपाईँ तलै उभिनु भएको थियो नि त। ल जाउँ यता माथिबाट, यता रोक्दा हुन्छ, यतै हो। ल बल्ल घाम लाग्ला है यतातिर चाहिँ। ल यो चाहिँ मेरो जाबो 4.4 किलोमिटरको थियो है। अनि मैले चाहिँ हाई रेट हानेर 140मा उठाएको थिएँ, प्यासेन्जरले चाहिँ 150 दिनुभयो है। अनि मेरो चाहिँ एचिभमेन्ट पनि आएको छ यार, गाइजहरूको आएको छ कि छैन है। मेरो चाहिँ 7वटा एचिभमेन्ट दिएको छ मलाई, अनि 215 रुपियाँ बोनस आउँछ भन्दैछ है। अब कहाँबाट मलाई दियो यो है, मलाई चाहिँ किनकि यो धेरै दिन्छ नि, 70 80 त्यस्तो पुग्यो भने त औडा हुन्छ, गर्नै सकिँदैन क्या। अनि त्यस कारणले चाहिँ अहिले घटाइदिएर फेरि 7मा आएको छ। अब कतिको त फेरि दिएको छैन भन्दा थिएँ एचिभमेन्ट, मेरो चाहिँ अब दिइरहेको छ है, 7वटा दिएको छ मलाई। अब 7वटा त इजिली कम्प्लिट हुन्छ क्या होइन। अनि जे होस् अब यो हप्तामा 215 रुपियाँ भयो भने धेरै हेल्प हुन्छ नि त, सर्भिस फी तिर्नु पर्दैन है। मैले कति भयो सर्भिस फी तिरेको छैन बोनसको कारणले। त्यही भएर चाहिँ म चाहिँ अब यस्तो छोटो छोटो 10 20 30वटा हुन्छ नि, त्यस्तो एचिभमेन्ट आयो भने चाहिँ म कम्प्लिट गरिहाल्छु क्या। राइडहरू अब हिजो अस्तितिरको जस्तो छैन क्या है, अब पानी नपरेर पनि हो कि घाम लागिसकिहाल्छ है। आज फ्राइडे पनि राइड त हुनुपर्ने हो, तर यो बेलामा छैन होइन। तर अब 8-9 बजिसकेपछि चाहिँ हुनसक्छ है राइडहरू। मेरो यो पठाओको पार्सल चाहिँ पिकअप गर्ने लोकेसन चाहिँ 3 किलोमिटरको छ यार। अब यो म 3 किलोमिटर लिन गएको पैसा चाहिँ दिन्छ कि दिँदैन गाइज, के छ होला त यसो मलाई भनौँ है। कसैलाई अब पठाओ राइडरहरू हुनुहुन्छ भने, किनकि म चाहिँ खासै चलाउँदिनँ क्या पठाओ। पठाओ चाहिँ मैले बरु मान्छेहरू बोकेको छु होइन, पार्सल चाहिँ मैले अहिलेसम्म बोकेको थिएन क्या। धेरै सर्भिस फी काट्छ क्या पार्सलमा चाहिँ, त्यस कारणले चाहिँ मैले पार्सल कहिले पनि युज गरेको थिएन है। सो आज युज गर्दैछु, प्लस सामान पनि सानो एउटा के छ भन्दैछ क्या, अझै छ 1.6 किलोमिटर अझै छ यार। यता कतै बाटो हुनुपर्ने हो कि त्यहाँ पारीबाट यहाँ आउनको लागि यार। बाटो अब के छ मलाई थाहा छैन यहाँतिर है खासै। म यता खासै हिँडेको पनि छैन, हिँड्न त हिँड्छु तर मेन रोडै हिँडिरहेको हुन्छु क्या, यो भित्रभित्रको बाटो चाहिँ हिँडेको छैन, त्यस कारणले यहाँको मलाई बाटो थाहा छैन क्या। नभए सर्टकट पनि थियो होला है, म्यापमा चाहिँ 3 किलोमिटर देखाइरहेको छ क्या। हेलो, म यो खोलापारी चाहिँ आएँ दाइ, खोलापारी हो कि वारी हो?
बसन्त कलोनी गेटभित्र चाहिँ होला।
ए भित्र चाहिँ हो? ए ल ल, म चाहिँ यता अर्को ठाउँमा पारी आएछु। ल ल ल, प्यासेन्जर चाहिँ यहाँ पारी रहेछ है, ठ्याक्कै यहाँ बिचमा खोला भएर चाहिँ आउ भयो कि। म अघि उतै गएको थिएँ है, फेरि यता देखाएर यता आएको, खोला पारी पो पऱ्यो। यो कोलोनीबाट चाहिँ यताभित्र रहेछ। Picked parcel. ए पैसा दिन्छ है, लोकेसन ठ्याक्कै हानेको छ नि है, ओर्बिट इङ्ग्लिस। ओके ओके हुन्छ है। ल ल यहाँबाट हामी ठ्याक्क 15 किलोमिटर रहेछ है। पैसा चाहिँ कति दिएछ भन्दाखेरि 340 दिएको छ, ठिकै छ। ल पठाओको पार्सलको साथसाथै चाहिँ मैले एउटा राइड पनि उठाएको छु है। यो चाहिँ उता कागेश्वरी के के भन्दैछ है, जे होस् मलाई त्यहाँबाट जानलाई सजिलो हुन्छ क्या, कौशल टार्गे है। उता जाम पनि भएन, अब यहाँबाट अलि लामो पनि पर्थ्यो होइन, अर्को साइडबाट चाहिँ एकदम जाम पनि हुन्थ्यो क्या। अब यो राइड ल्याइसकेपछि त म उता अब यो चाबेल पछाडिबाट जान पायो होइन, अनि लामो परे पनि मलाई प्रब्लम भएन क्या, किनकि मलाई यो राइडबाट पनि पैसा आउँछ क्या। लिन जाँदैछु म है, यो चाहिँ 204को रिक्वेस्ट छ। ल लिन जाउँ यो प्यासेन्जरलाई। यता रहेछ प्यासेन्जर, I start ride. हुन्छ बस्नुहोस् ल दिदी, हामी निक्लिने कता अब यतैबाट हो? ल जाउँ है, यतै हुन्छ है, यतातिर रोकिदिउँ। ओ ल ल हस्।
ल प्यासेन्जरले चाहिँ 210 रुपियाँ नै दिनुभयो है। ल फाइदा भयो। 205को राइड थियो खासमा, यो चाहिँ 210 नै दिनुभयो है। अब चाहिँ सामान पुऱ्याउन गइदिउँ त यार। ल गठाटारको एउटा फेरि रिक्वेस्ट उठाएको छ है। अब यो लिएर चाहिँ मलाई ठ्याक्क त्यो सामान पुऱ्याउने ठाउँमा चाहिँ बाटो ठ्याक्कै त्यहाँनिर पर्छ। ल यो चाहिँ अब 4 किलोमिटरको मात्र छ है रिक्वेस्ट चाहिँ, पैसा चाहिँ 104 समथिङ कति छ है। ल जाउँ प्यासेन्जरलाई लिनको लागि है। अनि त्यसपछि चाहिँ यो सामान छोड्नु पर्ला है। यता बाटो छैन यार, म दुःख पाइसकेँ एकचोटि यो ठाउँमा आएर यार। बाटो छैन जस्तो लाग्थ्यो मलाई यार यताबाट। मैले भने होइन बाटै छैन क्या यता। म अस्ति नै पहिला एकचोटि आएर यहाँ दुःख पाइसकेँ क्या। बाटो फेरि एकदम वर्स छ क्या यता यार, पुरै चिप्लिरहेछ पाङ्रा त। आइतेरिका यस्तो बाटोबाट आइपुग्यो यार। आइट प्यासेन्जर चाहिँ यहाँ when will you arrive दिइरहेको छ। यहाँ बाटोको हालत यस्तो छ है। ल लगभगमा आइपुग्यो अब। ल फाइनली घुमिफिरी चाहिँ आइयो है। ल बाहिर उभिएर बसिरहेको रहेछ मेरो प्यासेन्जर चाहिँ अलरेडी। बाटो यस्तै छ है। हुन्छ बस्नु ल। बाटै नदेखाउँदो रहेछ क्या यता त, उतातिर कता देखाउँछ फेरि बाटै नरहेछ क्या। ल जाउँ है। ल
उता दायाँतिर पर्छ ल। ठ्याक्कै त्यो अगाडि जेब्रा क्रस
यता रोकिदिँदा हुन्छ। ल
आयो है त।
ए ल हस्, हुन्छ ल, thank you. 104को राइड पनि मेरो कम्प्लिट भयो है। अब चाहिँ डेलिभरी गर्न गइदिउँ है। अब चाहिँ यो सामान धेरै राख्नु हुँदैन है, अर्काको सामान पुऱ्याउनु पर्ने पुऱ्याइहाल्नुपर्छ। रिक्वेस्ट कहाँ भन्नु म यो लिखु एग्रिकल्चर डिपार्टमेन्ट स्टोर पनि छ है। यहाँ डेन्टलबाट पनि आएको छ, सिद्धि डेन्टल यहाँ हो त। ओर्बिट इङ्ग्लिस सेकेन्डरी स्कुल भनेको छ है। कहाँ छ त ओर्बिट स्कुल यता यार? सेकेन्डरी यो भित्रतिर छ त ओर्बिट स्कुल। ए यो भित्र रहेछ। ओके, के हो जेनेट छ त फेरि। दाइ त ओर्बिट स्कुल कता हो? कता हो? ए हो, ए ल यताबाट होइन रहेछ। ए बाबु नानीहरूलाई थाहा होला। नानु यता ओर्बिट स्कुल कता हो?
हजुर, यहाँबाट यता जानु अनि त्यहाँबाट त्यहाँ अर्बिट स्कुल।
ओर्बिट स्कुल ए सिधै जाने हो?
सिधा अनि यता जानु।
ए ल सिधा अनि राइट जानु भन्दैछ है। दिदी यता ओर्बिट स्कुल कता हो? कता? यता माथि हो? ए ल उता गल्लीबाट जानुपर्छ अरे। यो गल्ली हो त? यो त होइन होला यार, होइन। यता ओर्बिट स्कुल कता हो?
हजुर, अर्बिट स्कुल अगाडिबाट राइटपट्टि।
ओर्बिट स्कुल ए ल। आमा लोकेसन त कहाँ माथि रोडमा आएको त यार यो, होइन? यताबाट राइट बनायो नि त। दा यता ओर्बिट स्कुल कता हो?
यो यस्तैबाट जानु, ठ्याक्कै जानु।
यताबाट हो? ल यहाँ रहेछ लोकेसन, कहाँ उता देखाएको त यार? मेन रोडमा पो देखाइरहेको थियो त है। ओर्बिट इङ्ग्लिस सेकेन्डरी स्कुल है।
काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा केही पन्छीमा बर्ड फ्लू पुष्टि भएको छ। यसबाट बच्न संक्रमित, बिरामी वा मरेका पन्छी।
हेलो, ओर्बिट स्कुलमा आइसकेँ है सामान लिएर तपाईँको।
ए, आइसक्नुभयो?
हजुर, आउनु त तपाईँको 340 भएको छ है, 340।
ए ल। कहाँदेखि पठाउनु भयो?
हजुर यो तपाईँको कहाँबाट भन्ने यसलाई तारकेश्वर छ नि, काभ्रेस्थली भन्ने ठाउँबाट।
कहाँ?
काभ्रेस्थलीबाट धेरै टाढा छ।
300 कति अरे?
340 छ ठ्याक्कै होइन त? अँ ल त भयो है। कस्टमर चाहिँ तर्सियो 340 रेट सुनेर है। एनिवे गाइज यो पनि कम्प्लिट गरिदिउँ पठाएको है। ल ठिक छ, ल मेरो चाहिँ आधी घन्टा वेट गरेर चाहिँ बल्ल एउटा 200को राइड उठ्यो है। 10 किलोमिटर छ, ठमेल भगवान पाउ कि कता, भगवान पाउ होइन भगवान बहाल, सरी ठमेल यो भगवान बहाल चाहिँ जानुपर्ने छ है। अनि प्यासेन्जरलाई लिन चाहिँ म 1.4 किलोमिटर आएँ। अब यता नजिकको गतिलो राइड पनि थिएन क्या, छोटो छोटो राइडहरू थियो नजिक लिन जानुको लागि होइन। राम्रो राम्रो राइडहरू चाहिँ अलिक टाढा टाढा नै थियो। अब आज फेरि मेरो लक नभएर नि होला है, किनकि यति राम्रो राइडहरू मैले देखेको थिएँ नि होइन, जुन चाहिँ मेरो नजिकै थिएन क्या, सबै 1-2 किलोमिटर मात्र थियो, तर रिक्वेस्ट पनि नउठाएको सिचुएसनमा थियो क्या त्यो राइडहरू। म भएको भए त उठाएर म हिँडिसकेको हुन्थेँ है। आज लक नभएर चाहिँ होला होइन, मेरो अगाडि परेन क्या त्यो राइडहरू। एनओसी के के लेटर बनाउन आयो होला मेरो प्यासेन्जर चाहिँ है, यतै छ रिक्वेस्ट, यतैबाट आएको छ। पठाओ बजा बजा छ, एउटै रिक्वेस्ट अघिदेखि बजा बजै बजा बजै थियो यार। इरिटेट लाग्दैन यो आवाज? मलाई त लास्टै इरिटेट लाग्छ यार। झन् यस्तो राइड गरेर बेला बज्यो भने त मान्टो डिलिटै गरेर फालिदिनु जस्तो रिस उठ्छ क्या। पहिला याङको त्यस्तै गरिदिएको, मैले डिलिटै गरिदिएको यार, अति भएर क्या। ल यहाँ फेरि बजा बजै छ क्या, भयो। अब कतिको राइड दिन्छ सौ हेरौँ त है, कतिको दिएको छ। छैन उहाँ भने नेटै चलाएको छैन फेरि। मेरो कस्टमर सरी प्यासेन्जर चाहिँ यतै कतै हुनुपर्छ है। अब कहाँ बस्छौँ त, घामले मलाई टन्टपुर हानिसक्यो है। ऊ त्यो बसिरह अगाडि चस्मा लगाएर होइन रहेछ यो। ल
यहाँ हुँदा नि हात देखायो, म त उता जानुभयो कि होइन होला भन्ने।
ए हो र, ए म फेरि त्यहाँ चस्मा लगाएर तपाईँ जस्तै मान्छे देखेँ क्या, अनि त्यहाँ हो कि भनेर गएको होइन रहेछ भने।
अनि नम्बर हेरेको मान्छे।
ल ठिकै छ, गइदिउँ। हामी जानु पऱ्यो ठमेल भगवान बाउ कि भगवान बाउ के अरे
मैले ठ्याक्क त्यो चाइनामा चाहिँ एनएमबी ब्याङ्क छ कि एउटा
एनएमबी ब्याङ्क छ। ए ल ल, अब यताबाट राइट होइन त।
एनओसी पाइयो, अब युनिभर्सिटीलाई पैसा तिराएरै निस्क्यौँ भनेर क्या।
ए हो नि, ढुक्क भयो नि होइन। औ ल क्यासै दिनुहुन्छ?
300 चेन्ज निकाल्दै राख्नुभयो।
1 2 3 ल हुन त, ल भयो है। ल हस् thank you. ल यो राइड पनि कम्प्लिट। यो दाइले चाहिँ 240 दिनुभयो है। ल ठिक छ, 4 5 6 7, अब 3टा राइड गर्नुपर्ने है। मलाई आज एचिभमेन्ट पनि दिएको थियो, 215को एचिभमेन्ट दिएको थियो, मैले कम्प्लिट गरिनँ। अनि टाइमको कुरा कति भयो अहिले थाहा छ? अहिले ठ्याक्क बज्यो 10 बजेर 11 मिनट गयो है। बिहान म 7 बजेर 10 मिनटमा निक्लेको, ठ्याक्क आज 3 घन्टा भयो। अनि अर्निङ चाहिँ मेरो जाबो 1000 रुपियाँ छ जस्तो लाग्यो मलाई आज अर्निङ है। गो अफलाइन है। अनि आज चाहिँ अब के हो यो, कसको आयो यो जे ल्याब गो पप रे। किलोमिटर चाहिँ यहाँ जाबो 31 किलोमिटर देखाएको छ, तर स्कुटरको डिस्प्लेमा हेर्दा चाहिँ ठ्याक्क मैले आज 40 किलोमिटर कुदाएँ है। आधी घन्टा चाहिँ मैले अब राइडै वेटै गरेर बसेँ है। अब आज पानी परेको भए चाहिँ अब मजाले राइडहरू पाइन्थ्यो, झ्याप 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 पाइन्थ्यो, रेट पनि एकदम हाई रेट हुन्थ्यो। आज खासै राम्रो रेटको राइडहरू पनि थिएन क्या है। म चाहिँ आज नर्मल पर किलोमिटर 20 मात्रै हिँडेको छु है। यहाँ कति देखाएको छ अहिले, कति भनिरहेको छ मलाई? पर किलोमिटर 21 छ, जे होस् 22 भनौँ, 21.84 छ, 22 नै भनौँ। अब टिप्स टिप्स के के गर्दा चाहिँ है। त्यही हो गाइज। अब है जे होस् आज अब पार्सलले गर्दा चाहिँ मेरो अर्निङ राम्रो भयो, नभए चाहिँ अब अहिले बिहानको टाइममा चाहिँ है 10 बजीसम्म चाहिँ गति राइड चाहिँ मैले देखिनँ आज है। अनि त्यही पनि जसो तसो मैले म्यानेज गरेर चाहिँ 1050 रुपियाँ चाहिँ मजाले कमाउन सकियो 3 घन्टामा है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।